हेलो एभ्रिवान, आज हामी क्लास 8 को अल्जेब्राको 9.7 को क्वेसन नम्बर 5 सल्भ गर्दैछौँ। Find the HCF of the following polynomials भनेको चाहिँ हामीसँग तिनवटा दिएको छ। यहाँ तिनवटा एक्सप्रेसनबाट गर्छौँ। The first expression हाम्रो 2x plus 4 छ, टू कमन तानेपछि एक्स प्लस टू बाँकी रह्यो। त्यसै गरी हामीसँग second expression x square plus minus 4 छ, भनेपछि एक्स स्क्वायर माइनस टूको स्क्वायर भयो, a minus b a plus बीको फर्ममा गयो। त्यसै x square minus x minus 6 छ, मल्टिप्लाई गर्दा सिक्स आउनु पऱ्यो र माइनस गर्दाखेरि हाम्रो वान आउनु पऱ्यो। भने चाहिँ थ्री टू छ सिक्स, थ्री माइनस टू गर्दाखेरि वान, भने चाहिँ x square minus three minus minus plus two x minus six, भने चाहिँ एक्स कमन आयो, एक्स माइनस थ्री, अनि प्लस टू कमन आयो, x minus three, x minus three। अब तिनटैमा भएको कमन चाहिन्छ हामीलाई। यहाँनिर एक्स प्लस टू छ, यहाँ एक्स प्लस टू, यहाँ एक्स प्लस टू, भने चाहिँ हाम्रो एचसिएफ चाहिँ कति आयो? X plus two. HCF भनेको चाहिँ हाम्रो तिनटैमा हुनुपर्छ है त। भनेपछि first expression three x square minus nine x छ, भनेपछि थ्री कमन आयो, एक्स स्क्वायर र एक्समा एक्स कमन आयो, एक्स माइनस थ्री बाँकी रह्यो। Second expression x cube minus nine x छ, एक्स कमन आएपछि एक्स स्क्वायर माइनस नाइन भयो, भनेपछि एक्स, भनेपछि x square minus three nine भनेको थ्रीको स्क्वायर, भनेपछि एक्स स्क्वायर माइनस थ्रीको square, x square minus three square भनेको x minus three x plus three भइहाल्यो। X square minus x minus 12 छ, मल्टिप्लाई गर्दा टुवेल्भ र माइनस गर्दाखेरि चाहिँ वान आउनु पऱ्यो। फोर थ्री छ टुवेल्भ, भनेपछि फोर माइनस थ्री भनेको वान आउने भयो, भनेपछि four x minus three x minus 12 भयो। भनेपछि x times x plus four बाँकी रह्यो, माइनस थ्री र माइनस टुवेल्भलाई माइनस थ्री कमन आयो, एक्स प्लस अब माइनस प्लस माइनस भयो, भनेपछि थ्री फोर छ टुवेल्भ, भनेपछि x plus four, x plus फोरमा एक्स प्लस फोर आयो, एक्स माइनस थ्री बाँकी रह्यो। भनेपछि x minus three, x minus three, x minus थ्रीमा x minus three आयो, यहाँ थ्री यहाँ छैन भनेपछि थ्री आएन, यहाँ एक्स छ, यहाँ एक्स छ, यहाँ छैन भने चाहिँ हाम्रो यो पनि एक्स पनि आएन भने चाहिँ एक्स माइनस थ्री भयो। त्यसपछि सीमा एक्स स्क्वायर माइनस फोर छ, a square minus b square भनेको a square minus b square, a minus b a plus b भइहाल्यो। त्यसै गरी x square minus four x plus four भनेपछि हाम्रो फोर मल्टिप्लाई गर्दा फोर र प्लस गर्दाखेरि फोर आउनु पऱ्यो, भनेपछि टू प्लस टू भनेपछि minus plus minus, minus plus minus, भनेपछि x square minus two x minus two x plus four भनेपछि टू एक्स कमन आयो, एक्स माइनस टू, अनि माइनस र प्लसमा माइनस कमन आयो, two times x minus two, x minus two, x minus टूमा x minus two, अनि हाम्रो एक्स माइनस टू बाँकी रह्यो। X square plus five x minus four 14, x square plus multiply गर्दाखेरि फोर्टिन आउनु पऱ्यो र माइनस गर्दाखेरि फाइभ आउनु पऱ्यो, भनेपछि फाइभ सेभेन टू जा फोर्टिन, भनेपछि सेभेन माइनस टू भनेपछि plus seven x minus two x minus 14, x common आयो, एक्स प्लस सेभेन, माइनस टू र फोर्टिनमा टू कमन आयो भनेपछि माइनस टू अनि टाइम्स एक्स प्लस सेभेन भनेपछि हाम्रो x plus seven, x plus seven, x plus seven, x plus seven अनि एक्स माइनस टू बाँकी रह्यो। भने चाहिँ हाम्रो x minus two, x minus two र एक्स माइनस टूमा हाम्रो एक्स माइनस टू आउने भयो। त्यसै गरी डीमा हामीसँग first expression a square minus one छ, a minus b a plus बीको फर्ममा गर्दा x minus one x plus one आयो। त्यसै x square plus two x plus three छ भनेपछि x square three minus one, three one जा थ्री अनि थ्री माइनस वान भनेको टू आइहाल्यो। त्यसै three x minus x minus three, x times x plus three अनि माइनस र माइनसमा माइनस वान कमन आयो, एक्स प्लस थ्री भनेपछि x plus three, x plus थ्रीमा x plus three, x minus one बाँकी रह्यो। त्यसै गरी x square minus three x plus two भनेपछि हाम्रो x square minus two one जा टू प्लस गर्दाखेरि थ्री भनेपछि टू प्लस वान भनेको थ्री भइहाल्यो। Two x minus x plus two भनेपछि एक्स कमन आउने भयो, यसमा एक्स माइनस टू बाँकी रह्यो र माइनस वान कमन आउँदा x minus two, x minus two, x minus टूमा x minus two अनि हामीसँग के बाँकी रहने भन्दाखेरि एक्स माइनस वान बाँकी रहने भयो। त्यो चाहिँ हाम्रो एचसिएफ चाहिँ तिनटैमा भएको एक्स माइनस वान छ, यहाँ नि छ, हाम्रो यतापट्टि पनि एक्स माइनस वान छ भने चाहिँ एक्स माइनस वान चाहिँ हाम्रो एन्सर भयो। त्यसै गरी ईमा first expression x square plus six x plus eight छ, यो थ्री टर्म्सलाई फोर टर्म्स बनाउने, मल्टिप्लाई गर्दाखेरि एट आउनु पऱ्यो, प्लस गर्दाखेरि सिक्स भनेपछि फोर प्लस टू, यहाँबाट कमन एक्स आयो, यहाँबाट टू कमन आयो, ए बाँकी रह्यो। Second expression x square minus a plus nine x plus 20, multiply गर्दा ट्वेन्टी आउनु पऱ्यो र प्लस गर्दाखेरि नाइन भनेपछि फाइभ फोर छ ट्वेन्टी, फाइभ प्लस फोर भनेको नाइन भनेपछि five x four x, four common आयो, एक्स प्लस फाइभ बाँकी रहिहाल्यो। थर्ड एक्सप्रेसन हाम्रो x square plus seven x plus हाम्रो यहाँनिर x plus five x plus four बाँकी रहने भयो। भनेपछि एक्स स्क्वायर फाइभ टू जा टेन, फाइभ प्लस टू भनेको सेभेन भनेपछि फाइभ एक्स टू एक्स भनेपछि एक्स कमन आएपछि एक्स प्लस फाइभ र टू कमन आएपछि एक्स प्लस फाइभ भनेपछि five x plus X plus 2। भनेपछि हाम्रो एचसिएफ यो तिनटैमा केही पनि छैन। यहाँ एक्स प्लस 2 छ, यहाँ छैन भने चाहिँ एक्स प्लस 4 यहाँ छैन भने चाहिँ कुनैमा पनि छैन कमन भनेपछि हाम्रो एचसिएफ चाहिँ कति आउँछ भन्दाखेरि 1 आउँछ। अनि चाहिँ क्वेसन नम्बर एफ, एफमा हामीसँग त्यही 3 टर्म्स छ, x square plus x minus 2 छ, 6 2 जा 12, हाम्रो 12 आउनुभयो, माइनस गर्दाखेरि 1 आउनु पऱ्यो, 4 3 जा 12 भनेपछि 4 x minus 3 x minus 2 भयो, 2 एक्स कमन आयो, 3 एक्स प्लस 2 माइनस केही पनि कमन छैन 1 आयो, 2 एक्स प्लस 2 भनेपछि 3 x plus 2, 2 x minus 1 भनेपछि सेकेन्ड एक्सप्रेसन 8 x square minus 14 x plus 5 छ, मल्टिप्लाई गर्दाखेरि हाम्रो 40 आउनु पऱ्यो र प्लस गर्दाखेरि 14 भनेपछि 10 plus 4 minus 10 x minus 4 x, 2 x common आयो, 4 x minus 5, 5 minus 1 common आएपछि 4 x minus 5, 4 x minus 5 भइहाल्यो अनि 2 एक्स माइनस 1 भयो। त्यो चाहिँ 10 x square minus 11 x plus 3 छ, 10 3 छ 30 भनेपछि 4 6 एक्स 5 एक्स गर्दाखेरि हाम्रो 2 एक्स कमन आयो, 5 एक्स माइनस 3 बाँकी रह्यो, केही पनि कमन छैन माइनस 1 भयो, 5 एक्स माइनस 3 भनेपछि हाम्रो यहाँनिर 3 एक्स प्लस 2 छ, यहाँ छैन भनेपछि कमन आएन, 2 x minus 1, 2 x minus 1, 2 x minus 1 भनेपछि हाम्रो एचसिएफ चाहिँ कति आउने भयो, 2 एक्स माइनस 1 आउने भयो। यहाँ क्वेसन नम्बर 6 चाहिँ नेक्स्ट पार्टमा सल्भ गर्छ। हस्, thank you.